छि
काँक्रा खाँदैछौँ हजुर।
काँक्रा तितो गरेर ल्या।
काँक्रा टिप्यो गाइस।
बैठक गर्दा पनि आइमाईहरू मिलेर मेरो कुराहरू काट्ने यताउति। Guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दा हुन्छ। आज चाहिँ के भिडियो ल्यायो त यो प्रवीणले के भिडियो ल्यायो त आज? थम्बनेल र टाइटल सब हेरेर थाहा पाइसक्नु भइसक्यो होला। अनि हाम्रोमा त्यति गरेले फलेर मम्मीले काँचै खानुहुन्छ क्या, मम्मीलाई प्रेसर लो कि आएपछि खान्छन् त के अरे। यो भने यो भयो नि, मैले नि खाइदिएँ ल, म यत्रै बत्तो ल म खाएँ है, यो खाएँ है। फ्यामहरू नरिसाउनु होला नि है, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू नरिसाउनु होला नि। फाल यो होइन, यो तितो गरेर ल्या। खाएँ, बबाल मिठो तितो हुन्छ तर इनर्जी दिन्छ क्या यसले। हाम्रो सिमीहरू हेर्नु क्या, बबाल छ। कोही कोही घरमा छ त्यही फ्याम। हाम्रो देश नेपालमा के कहिले प्लेन दुर्घटना हुन्छ, कहिले हेलिकप्टर ठोक्किन्छ, कहिले साला यो पुलिसहरू यो डन्ठेहरूको लापरवाहीले गर्दा स्टुडेन्टमा विद्यालयमा पढ्ने स्टुडेन्टको दुर्घटना हुन्छ। काठमाडौँमा ट्राफिक त्यत्तिकै, ए गीत बन्द गरेर सोल्टिना कपिराइट लाग्छ। ट्राफिक त्यत्तिकै छ होइन, ट्राफिक एउटा ट्रकले स्कुटीलाई हान्थ्यो कि, त्यो मारे छैन हानेर पनि पछिबाट आएर किचेर 100 मिटर पारी हान्दैछ क्या। त्यो भोसडी हो क्या, त्यस्तो गर्ने भने त्यति त्यस्तो पाप गर्ने भने भोसडी हो क्या खातेहरू भएर। अनि म एउटा सानोतिनो काण्डमा फसेको थिएँ गाइस, 2 दिन भिडियो पनि बनाइनँ, स्टकमा थियो भिडियोहरू, त्यही भएर हजुरहरूलाई भिडियो पनि हालेँ होइन, हो कि नै हो नि होइन।
हो एकदम
एकदम पुरा चुवा गाइया त। यता हेरौँ त सिन्दुर नि के लाग्यो त्यत्रो, यो कति हँसायो यार। अनि त्यही साथीभाइहरू, अनि अब चाहिँ हामीले के गर्दैछौँ आज भोलि विशेष
हँसायो। आज चाहिँ हामीले विशेष के गर्दैछौँ भने काँक्रा खाँदैछौँ।
काँक्रा होइन,
हजुरहरूलाई देखाइरहेको काँक्रा आज कर्ल्याप्प खानु
त्यही फ्याम हामीले हजुरहरूलाई जहिले देखाएको थियौँ नि काँक्रो कति सानो थियो, तपाईँहरूले त हेरिसक्नु होला। आज हामीले त्यो काँक्रोलाई नफानी हान्दैछौँ कि पाया होइन, हो कि नै खाने कि नै होइन, जाँड लागेन त्यही भएर काँक्रा खाने हो।
हो।
एक्लै छु नि त म, केटाहरू सबै बल खेल्न गएको, अब बल खेल्न अब पैसा चाहियो गाइस, पैसा छैन त्यही भएर म गइनँ।
नुन खुर्सानी पिसेर टक्क लाएर।
केटाहरू गएको जितेर आओस् भन्न चाहेँ।
ऐ मऱ्यो, झामहरू सब फलेको छैन।
सेपहरूको कति ठुला झाम छ यार। अनि त्यही फ्याम है, हाम्रो मम्मी हान्नुभयो ठ्याक्क लाएर आमा खाने भन्नुहुन्छ, हाँस्दैछन् होइन।
काँक्रा
अब यहाँ पनि फल्याएको छ काँक्रा होइन, यी अनि तल नुनी फल्या छ, यहाँ झन् कति छ कति छ यता अन्त माथि पुरै थुप्रो छ कि दाइको घरमा त काँक्रा त।
फल्दैछ।
अनि सानो बतिलो फर्स्ट काँक्रा होइन हाम्रो यो।
फर्स्ट काँक्रा त हाम्रो खाइसक्यो हो।
ए हेर्नु मैले भिडियोमा हेर कोया कोया अँ ल ल बुढी
जोड्छ त्यो कुवा छैन, चोट लाग्यो,
त्यहाँनिर मान्छेले देखेर
ल टिप टिप बुढी टिप बुढी, मान्छेले देखेर कोयो भन्नुहुन्छ मम्मीले।
चोट लाग्यो।
ल ठिक छ,
कहाँ यो
ठाउँ आउँछ ठाउँ, त्यही भएर खोजेँ।
कसरी टिप्ने हो यो?
ल भिडियो बना, म खिच्छु।
तपाईँले बनाउनु न।
म टिप्छु यता
म थोरै थोरै लागेको छ लाज।
टिप। ल काँक्रो टिपियो फाइनली है। ल काँक्रो टिपियो।
काँक्रा टिप्यो गाइस।
कत्रो भयो यो चाहिँ चुखेला अरे होइन।
होइन
छ्या कोही चाहिँ यार हेर्नु त यस्तो
चुहेला होइन कि काँठोले कुटारेर हो।
र। अनि त्यही साथीभाइहरू थमेलको लागि फोटो त खिच्नु पर्यो।
त्यस्तो
अब आमा कसले दिने भनेको लुगेर यहाँ खाने हो।
अन्धविश्वास कुरा गरेर हुँदैन।
अब भाइ यहाँ सपना थमेलको लागि फोटो खिचौँ कि।
थोरै लागेको छ लाज।
काँक्रा घरमै फल्यो फाइनली।
हाम्रो काँक्रा फाइनली ठुलै फल्यो।
अरू
फाइनली यो काँक्रा पनि हजुरलाई हामीले देखाइरहन्थ्यौँ र आज चाहिँ टिपेर पनि टक्क लाएर हजुरहरूलाई नुन खुर्सानीसँग खाएको हामीले देखाउँछौँ।
खाँदैछौँ
हेर्दै गर्नु होला र हामीले हजुरहरूलाई देखाएको काँक्रा यति ठुलो भयो।
साथीभाइहरू। हामीले थमेलको लागि फोटो पनि खिचिसक्यौँ। अनि अब हामीले चाहिँ यो काँक्रा खानुपर्ने हुन्छ।
म एक्लै खान्छु न है, म एक्लै।
यहाँ बोक्सो लागेछ कि बोक्सिङ लागेछ, मम्मी उता
ए बोक्सी नि अन्धविश्वास कुरा गर्ने यो नलाएको भए के हुन्छ?
100 रुपियाँ पर्छ तल बेच्नु लागि।
यो चाहिँ यो
100 रुपियाँ पर्छ अरे, सुन्नुभयो? पैसैको स्वाद छ कि खानेको त स्वाद छैन हाम्रो आमालाई।
100 रुपियाँ होइन गाइस, यो चाहिँ झन्डै 150 जति पर्छ। यो चाहिँ महँगो हुन्छ आजभोलि काँक्रा, आजभोलि पाइँदैन नि, त्यही भएर यो चाहिँ
ल्याइनु भए तरकारी खानु
उता पुरा
लास्ट महँगो हुन्छ कि के विनाश गरेको।
ल त्यही हो साथीभाइहरू, अब हामीले नुन खुर्सानी पिस्नु पर्ने हुन्छ। अनि टक्क अनि हामीले नुन खुर्सानी पिसेर खान्छ।
म एक्लै खान्छु न काँक्रा खान्छ ओए राख्नु, म एक्लै खान्छु न काँक्रा, म बोकेर गएँ एक्लै खान्छु भनेर
मम्मी यहाँ आउनुहुन्छ अन्त ल मम्मी चाहिँ जानुभयो, सासु बुहारी गयो अब खाने र के मिलेर।
मैले एक्लै
आमा यो साथीभाइहरू होइन
तर बोकीलाई चप्पल हेर्नु त्यो पल्ला र अन्टिल ल्याए जस्तै एकदम बोलिया हुँदा
हुँदा कहाँ मोबाइल भयो त यहाँ?
छाडे जस्तो।
सपनाले मोबाइल बजाइरहेछिन् भनौँ न। अब काँक्रो खानुको लागि उसले सपनाले चाहिँ त्यहाँ खुर्सानी टिप्दै त्यहाँ यो के अरे यो आइदिए देख्नु नि, खुर्सानी ल्याएर यसको बुटोल छेकेको थियो होइन। हो गीत सुन्दै उता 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 त त्यही हो फेरि होइन। अनि यो हाम्रो धारो। अनि त्यही साथीभाइहरू, म समस्यामा एउटा ठुलै काण्ड भनौँ, अब के काण्ड भनौँ त्यो के भनिन्छ नि, कि कच्छा काण्ड भनौँ, पेन्टी काण्ड, थुप्रै काण्ड यताउता म चुलमुल्ले अलमल्ले फसिरहेको थिएँ। अनि त्यही साथीभाइहरू, म चाहिँ प्युठानमा बस्दिनँ, अब प्युठानमा बस्दिनँ है। अब मैले सुनेअनुसार चाहिँ केटाहरूले भने बैठक गर्दा पनि आइमाईहरू मिलेर मेरो कुराहरू काट्ने यताउता मैले समथिङ सुनेको थिएँ भनौँ। अब काट्नेले काटिरहोस्, मलाई बाल छैन है, मलाई कुनै बाल छैन क्या, काट तँहरूले मेरो कुरा काट, किनभने बकबकाहा प्रगति भएको छैन युट्युबमा, हो मलाई थाहा छ होइन। त्यही भएर कुरा काट कि काट, मेरो कति कुरा काट्ने हो काट, म्यासाला मेरो बैठकमा कुरा काट्न, बैठकमा आजको कुरा काट्न सुन्नुहोस् नि, मैले हिजो मात्र थाहा पाएँ कि यो उहिलेको कुरा रहेछ, बुझ्नुहोस् नि। त्यही भएर गाइजहरू म प्युठानमा बस्दिनँ, यहाँ बस्दै बस्दिनँ, सकेसम्म म पोखरै गएर बस्छु। उतैको रिल्याक्स थियो कि मेरो जिन्दगी, रिल्याक्स पुरै चिल थियो मासाला। अनि त्यही भएर अब दुःख पुरा पोलिदिउँ चिलमा है, काँक्रो खाम अहिलेलाई चाहिँ छोडिदिउँ मैले है। काँक्रो साँक्रो तन्काउँदैछौँ, यता उज्यालो छैन, अँध्यारो छ, कालो हाला बाल छैन कालो होइन, काँक्रो खाँदैछु।
उज्यालोमा त्यो चप्पल बाहिर फाल्नु।
पेलिन लाग्यो होइन, म पोखरा जाँदा ल जानु पर्ला अब, निश्चित छैन नि त कहिले त्यो दन्काइदियो क्या। सपनाले चाहिँ काँक्रो काट्दै, बुढीले काँक्रो काट्ने, बुढाले खाने, दन्काउने भएको छ क्या। मम्मी आउँदै हुनुहुन्छ,
यो पर्विन गेट यस्तो भयो होइन,
खाँदैछौँ। के भयो?
यहाँ कालो खन्ने लाइट मलाई दिक्कै लाग्यो। यसो बेहोरा लाइटले केही रहन नदिने भयो। पुरा अन्टीले खान आइज भनेर दुख्थ्यो।
काँक्रो खानु नपाइने यार,
ऊ भयो जम्मै चोखो लागेको हो कि काँक्रो सबै चोखो लागेको छ कि।
के के हो यार।
ओ भोलि मम्मी आऊ काँक्रो खान। हेर त यस्तो कति राम्रो बास्ना आएको होला।
चलपल क्या खानु पिस्ते मम्मीलाई खाने भयो होला आज। ज्वरो आएको थियो भर्खर, सन्चो भएको थियो, मम्मीलाई दन्काउने।
खानु त ज्वरो आयो कि
काँक्रा खाँदै आम्मा पारेर
अरे कम कम पार्ने
कान्छोले उता काट्यो, आन्टीले उता नुन खुर्सानी मोल्दै खाइन् ल्याम्मा पारेर उता मम्मी कहाँमा राख्छन् राम्ररी राख्दैन, दाँत नभइहाले खाने हो कि
के तिमीले काँक्रा खाऊ।
उन्नारीमा गयो त पिरो। एकदम बवाल छ न काँक्रा त।
काँक्राले अया अया भनेको भन्छ, हामीले फेरि चपाएको चपै छौँ। काँक्राले अया अया भन्दैछ, हामीले चपायो चपाइ। कोत्रे छ काँक्रा, त्यही भएर।
कति फलिएको छ त, धेरै पो खायो उ गर्यो भने खायो।
बजारको हो क्या होइन?
बजारको त कोही पानी।
देखा।
खाएको त हेर्दा हेर्दै नुन चढाइ सेक्ने यस्तो पिरो भने तिमीलाई।
सो गाइस चाहिँ काँक्रा पनि खाँदै म खाएर पनि सक्नु लागिसक्यो यहाँ त। मैले
तैँले खाएको त चाचारै।
म थोकेँ कि यहाँ खाँदा खानेमा कान्छाले म क्वाम क्वाम बुझो हालेको छ झन्।
अब त्यो त्यति बोक्ने न तिमी
हामीले काँक्रा खाएर पनि पेट दुम्मा धादिएको, दुम्मा पेट धादियो उता कान्छा।
त्यो खालि त्यही थाप्ने मान्छे पनि भएन।
साथीभाइ
त्यो पचरा त्यो सिले पारेमा घाँस काट्ने खोलेर अब बरन्डा घर कौसीलाई सर हाल्ने रे, फल्ले ठोक्ने रे, काँचो न फल्ले।
क्यामेरा त बन्द भएन, लास्ट पेट डाँट्यो कि खाएर। अनि के हो यो सन्देश भण्डारी 14-23 मिनट अगाडि
अब टालो हाल्ने भयो। अब त्यो झन्झट गर्दिनँ, त्यो माटो कहाँ फाल्ने हो, त्यति बनाउनु त यहाँ कति दुःख छ।
के हो नेपाल।
त्यो घाँस काट्ने मान्छे छैन त्यो
साथीभाइहरू भर्खर मलाई जिमेलले मेसेज पठाएको थियो, त्यही हेर्दै थिएँ कि होइन।
अलिअलि टालो हालिदिएछ अब त्यो पनि थाकेर अब
काँक्रा मस्त खाइयो, केटाहरूको लागि पनि राखेको छौँ। अनि बुढी कस्तो लाग्यो आज काँक्रो खाँदा?
यता पनि सर हाल्ने फल्ले ठोक्ने, काँचो न फल्ने बोनमा किन्न पर्यो, त्यो बोक्ने मान्छे छैन, बोनमा किन्न पर्छ, त्यो चिराउनु पर्छ, त्यो बोकेर यहाँ ल्याउने मान्छे छैन, कति दुःख छ यहाँ।
आज काँक्रा खाँदा तर रमाइलो बबाल भयो र ताठो पिरो एकदम खाए जस्तो भयो कि काँक्रा पनि देख्नलाई पनि लायकको यति ठुलो थियो होइन। हजुरहरूले पनि देखाइसकेका छौँ।
घाँस काट्ने अरू काम गर्ने मान्छे छैन। अति त्यो त्यति गराएको त्यो 5 मिनट जति हो त त्यो धुलो कुनी कति यहाँ 7 दिन आएको र
अनि पेट चाहिँ लास्ट धात्यो कि
छेर अमिलोले असर गर्यो कि भित्र नि
फेरि माथि बढेर उठ्या पनि हुन्थ्यो भाइ।
अमिलो होइन पिरो र
पिरोले।
ल्याएको छैन। अब एकचोटि बुझ्ने
यहाँ जिमेलबाट 2 दिन अगाडि यार।
त्यो पलस्तर गरेर
के पठाइरहेको छु
पैसा ल्याएको छैन।
होइन होइन ठिक छ, केही छैन योहरू। अनि त्यो साथीभाइहरू यस्तै गरेर बसिरहेको छ, दिनहरू यस्तै चले
अब तिमी चर यस्तै छ, त्यो लेस्न छ, त्यो लेस्न छ बोर्डमा त।
भनौँ है। अनि मेरो कुरा काट्नेहरू एकछिनपछि कुराहरू यिनी कुराहरू मेरो काम छ, यो काम भाइहरू मेरो कुरा काट्ने आयो, जसले कुरा काट्छ तिनीहरूलाई म केही भन्नै चाहिनँ यो भिडियोमा भन्न। अब केही गर्न सकेछु भने भन्नुला। अनि हेर्नु कि फुल, हाम्रो फुलबारी फेरि अर्को तरी पारिसम्म फुल, यहाँबाट पनि यस्तो फुल। अनि हेर्नु सुन्तलाको फलहरू यस्तो खसिरहेको नि, हेर्नु कि कति छ कति छ खसिया दानाहरू, हेर्नु न सुन्तलाहरू के हेर्नु है। अब कति छ कति कति त खाए केटाकेटीहरूले होइन, कति छ कि म तपाईँहरूलाई देखाउँछु कि। हेर्नु त कति खस्या रहेछ कि, हेर्नु न। यो त सिम्पल हो गाइस, कति खस्छ कति खस्छ, उहाँ कोही यहाँ बाहिर पुरै खस्छ क्या, कति लामपार जोत्दै आएको थियो यार, किन यस्तै हाम्रो सुन्तला खस्यो कि यार। हेर्नु न सब यार, माथि चाहिँ कामहरू गर्दैछन् सरसफाइ, दुईवटा आमा एउटी बुहारीले मिलेर। अनि मैले चाहिँ भ्लग बनाउँछु, काम गर्न आएलाई के डिस्टर्ब गर्नु, भ्लग गर भनेर होइन, आफै गर्छु। अनि हाम्रो यो मैले देखाएको छ कि यो फलिरह मम्मीको लागि हो, मम्मीले खानु पनि हुन्छ। अनि तलको फुलहरू हेर्नु पऱ्यो एकचोटि। अब म प्युठानमा बस्दैन क्या, सिबी फल बवाल मिठो लाग्छ, फल्या पनि छ हल्का फुल्का, त्यति त फलेन हो गाइज यार। तपाईँहरूको गाउँतिर कतिको फल्यो लागेको भएले कमेन्ट गर्नु होइन। यस फुल त पुरै ठुल्ठुला भएर रहेछ यार, यो फुल त बवाल भएर रहेछ क्या। अनि काँक्राहरू देखाउँछु गाइज, हाम्रो काँक्रा कतिवटा छ भनेर तपाईँहरूलाई। भ्लगको कन्टेन्टै यही हो क्या, यस्तै हो गाउँघर बस्तीतिर बसेपछि बाख्रा एउटा पारा पारी ए कन्टेन्टै यही हो गाइस, मेरो डेली लाइफ नै एउटा यहाँ। मैले कतिवटा काँक्रा देख्न सक्छु है, ल गनौँ है, एउटा यी गाइस होइन, एउटा यी दुईवटा, दुईवटा भयो, थुप्रो छ, मैले भेटाउन नसकुला, झामै ठुलै छ कि गाइज यार होइन। दुईवटा भेट्यो भनौँ। अनि यत्कै छ, यत्कै छ, तिनवटा यसरी बताउँछन् रे, चारवटा होइन, चारवटासम्म मैले देख्न सफल भएँ काँक्रा सोल्टीहरू चाहिँ। हाम्रो यत्कैतिको ठुलो काँक्रा चाहिँ हामीले भर्खर दन्काइ नै सक्यौँ। चारवटा काँक्रा छ अब हाम्रो चाहिँ होइन। अनि म यिनी काँक्राहरू खान्न कि अब होइन, पोखरा जाँदा ठुलो हुन्छ नि त, त्यो बेलामा चारवटै काँक्रा बोकेर चलिदिन्छु कि म फेरि। अनि भतेला हालेर चाहिँ भर्खर होइन छ काँक्राहरू छ, नभए होइन गाइजहरू होइन, बवाल छ काँक्राहरू। अनि यस्तै हो क्या कन्टेन्टहरू। अनि सन्तोष दाईसँग चाहिँ कुरा भएको छैन सन्तोष दाईसँग पनि, किनभने यहाँ बसेर अब लफडाहरू यस्तै हो कि यार, गाउँघरमा कहिले के हुन्छ कहिले के हुन्छ गाइस, कहिले के काण्ड मचाइन्छ, कहिले के काण्ड मचाइन्छ होइन, काण्डै काण्डमा जिन्दगी चल्ला जस्तो छ। त्यही भएर यहाँ नबसौँ, पोखरा जाउँ होइन, दुःख गरौँ, मिहिनेत गरौँ, सङ्घर्ष गरौँ, माया युट्युबबाट पैसा झिकौँ, देखाउँ दुनियाँलाई होइन। त्यो भएर चाहिँ म चल्नै पर्ने हुन्छ पोखरातिर, यहाँ बसेर फाइदा छैन। जान्छु सन्तोष दाईसँग एक महिना सन्तोष दाईकैमै बस्छु, अनि सन्तोष दाईकैमै रुम लिन्छु। पोखरामा 3000मा रुम पाएको क्या मैले होइन। अनि मिहिनेत गर्छु, देशमै केही गरेर देखाउँछु क्या म, हेर्दै जानु होइन, म देशमै केही गरेर देखाउँछु कि मेरो कुरा काट्नेहरू यो आइमाईहरूलाई मेरो बैठकमा कुरा काट्छ यार यो। आफै यार मेरो भिडियो मैले जस्तो हालु जे हालु के स्वाद के तँहरूलाई, मेरो भिडियो आउँछ नि स्कल गर यार, किन भिडियो हेर्छस् त? अचम्म लाग्छ यो जिन्दगी। मैले त हिजो थाहा पाएँ गाइजहरू, यो पुरानो कुरा रहेछ, यसलाई धेरै नखोल्लाउ, स्वाद छैन मलाई। जे अरू सरोस्, कुरा काट्नेले काटिरहोस्, तान्नेले तानिरहोस्, बालै भएन पाद्नेले पादोस्, मलाई बाल छैन। मैले मेरो लाइफ बनाउने हो, मेरो घर परिवार पाल्ने हो, खुट्टा तान्ने त यो चलाउने हो कि। ल गाइज यहाँ मोबाइल यत्को राख्छु, अनि कुराहरू चाहिँ तपाईँहरूसँग मलाई। अनि त्यही साथीभाइहरू क्यामेरा चाहिँ सेटअप भइसकेको छ, ज्यान पनि टक्कमा दह्रो बनाउँदैछु होइन, गुन्डा बन्न लागि भनेर नभन, बुझिस्, केही गरेर देखा, गुन्डा बन्दा केही काम छैन। क्यामेरामा किन यस्तो फोहोर आयो कि यार, किन यस्तो फोहोर आएको छ हो आज क्यामेरा यार? केही छैन केही छैन, अहिले पुस्दैन म होइन। म के भन्न गइरहेको छु भने मेरो बुढी आएको छ केही होइन, म के भन्न गइरहेको छु भने मेरो कुरा काट्ने चाहिँ किन कि बैठक गर्दा यार,
काट्नेले काटोस् न, काट्नेले काटिरहन्छन्, खुट्टा तान्नेले तानिरहन्छन्।
ए अचम्म लाग्छ हो गाइज यार।
आफूले प्रगति गरेर देखाउनुपर्छ त्योमा।
त्यही गाइज म धेरै कुराहरू भन्न चाहिनँ। अनि आजको छोटो मिठो त्यो भिडियो भनौँ, कपाल पनि पाल्छु के मैले, पाल्छु कपाल पनि, र छिटै नै प्रगति हुँदैछ गाइजहरू। कसम युट्युबमा केही हुँदैछ मलाई थाहा छ कि, मैले चलाएको नि त मेरो युट्युब मलाई थाहा छ, अनि केही गरेर देखाउँछु पनि। अनि त्यही साथीभाइहरू प्युठानमा म बस्दिनँ अब, अलि अस्ति एउटा काण्ड मच्चिएको, त्यही भएर 2 दिन भिडियो ब्लगै बनाइन जाँदा अब त्यो काण्डको बारेमा भिडियो बनाउँ कि नबनाउँ अब कमेन्ट गर्नु, अब के गरौँ कसो गरौँ त्यो नबनाउँ भयो, अरूको पर्सनल लाइफ होइन, हामीलाई बाल छैन। अनि त्यही साथीभाइहरू टक्क लाएर अब काण्डै काण्डमा जिन्दगी चल्ला जस्तो छ, तर त्यस्तो गर्नु भएन नि त। अब बिहा गरेर सानैमा आमा हुनुहुन्छ, आमाको को छ र मै हो नि दाइ हो, अब बुवा हुनुहुन्न होइन, त्यही भएर धेरै सोच्नुपर्ने अवस्थाहरू पनि आएको छ। त्यही गाइज होइन, अब कुरा काट्ने आइमाईहरूले काट मजाले, मेरो बैठकमा काटेँ, अरू ठाउँ काट्ने होइन फेरि। अनि त्यही हो guys, thanks for watching my video. एके चक्लेटी boy crazy Praveen blogs. आजको यतैतिर व्यवस्था हान्छु कि आजको ब्लग्सलाई।
को दामी छ हेर्नु न, हेर्नु।
अनि दामी, अझ दामी आएन कि बुढी। अनि त्यही हो
आजभोलि त किन क्यामेरा नि त क्वालिटी राम्रै लिन्न नि पहिला जस्तो, यो मोबाइलमा नि त्योमा पनि
कुनमा ए यसमा किन ललिस यार, उज्या यार। त्यही guys, thanks for watching my video, keep support, keep love.
योमा नि ठ्याक्कै।
त माया माया गाइजहरू प्लिज, म डेली ब्लग हाल्छु, तपाईँहरूले डेली भिडियो हेरिदिनु, सपोर्ट दिनु।
Bye bye bye.
अनि दुई चारजना माया आइमाईलाई ढाल्नुपर्छ कि मेन गरेर मेरो कुरा काट्ने यसरी दिन्छु मादर चोर्नेहरूलाई रिस उठ्छ यार।
ल त्यही गाइस,
हुन्छ त्यो तपाईँले त मोबाइलले फुटाल्नलाई मोबाइलतिर किन ताक्नुहुन्छ त?
त्यही guys, thanks for watching my video, keep support, keep love होइन।
Bye bye guys.
bye bye, next भिडियोमा भेटौँला है, बाई।